नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रथम जननिर्वाचित प्रधानमन्त्री वीपी कोइराला आज निर्वासित जीवन त्यागेर स्वदेश फर्किएको दिन नेपाली कांग्रेसले राष्ट्रिय मेलमिलाप दिवसका रूपमा मनाउँदै। लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन आजबाट सुरु हुँदै प्रदेश चलचित्र विधेयकको अवधारणा पत्रमा सैद्धान्तिक सहमति प्रदान गर्ने तयारी। सुनसरीको इटहरीमा भेटिएको शंकास्पद वस्तु सेनाको टोलीद्वारा निष्क्रिय, शंकास्पद वस्तु राखेर त्रास फैलाउनेहरूको खोजी हुँदै। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरुद्ध पक्राउ पुर्जी जारी, योलमाथि भ्रष्टाचारका विषयमा समेत अनुसन्धान सुरु। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड न्यूक्यासलसँग 2-0 गोल अन्तरले पराजित। अर्को खेलमा चेल्सी इप्सविचसँग 2-0ले स्तब्ध। प्राइम समाचार अब विस्तारमा। प्रथम जननिर्वाचित प्रधानमन्त्री वीपी कोइराला एकता तथा मेलमिलापको नीति लिई भारतबाट स्वदेश फर्किएको सम्झनामा आज राष्ट्रिय मेलमिलाप दिवस मनाइँदैछ। दिवसका अवसरमा आज कांग्रेस र यसका भातृ एवं शुभेच्छुक संस्थाले देशभर विभिन्न कार्यक्रम आयोजना गरेका छन्। कांग्रेस जिल्ला कार्य समिति काठमाडौँले सभापति शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा कार्यक्रम गर्न लागेको छ। यो अवसरमा वीपी संग्रहालयले पनि कार्यक्रम गर्ने जनाएको छ। 2033 पुस 16 गते कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलाजा आचार्य, खुमबहादुर खड्का, रामबाबु प्रसाई, नीलम्बर पन्थी लगायत नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई करिब 8 वर्ष लामो निर्वासित जीवन त्याग गरी स्वदेश फर्किएका थिए। भारत निर्वासमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट हेरिरहेका कोइराला सहितका नेताहरूले राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई स्वदेश फर्किएका थिए। आफूमाथि 8वटा मृत्युदण्डका मुद्दा अदालतमा चलिरहेका बेला उनी स्वदेश फर्किएका हुन्। 2017 पुस 1 गतेको तत्कालीन राजा महेन्द्रको शाही कुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई करिब 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। सोही वर्ष फागुन 26 गते सुन्दरीजल स्थित नेपाली सेनाको आर्सनलका हाकिमको निवास स्थानमा पर्खालले घेरी सुन्दरीजल बन्दी गृह बनाएर जेल स्थानान्तरण गरिएको थियो। 8 वर्षपछि विक्रमसम्म 2025मा उपचारका लागि उनलाई रिहा गरिएको थियो। रिहापछि उपचारका लागि भारत पुगेका कोइरालाले त्यहाँ निरङ्कुश पञ्चायती व्यवस्था विरुद्ध राजनीतिक क्रियाकलाप सुरु गरेका थिए। 2033 सालमा आजकै दिन विमानबाट त्रिभुवन विमानस्थलमा ओर्लिने बित्तिकै कोइराला, नेता गणेशमान सिंह लगायतलाई फेरि सुन्दरीजलमा लगी बन्दी बनाइएको थियो। लुम्बिनी प्रदेशसभाको बैठक आज सुरु हुँदैछ। प्रदेश प्रमुख दुर्लभ कुमार पुनले प्रदेशसभाको बैठक दिउँसो 2 बजे बस्ने गरी आह्वान गरेका छन्। आजको बैठकमा सभामुखले प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउने र दलको तर्फबाट शुभकामना मन्तव्य राख्ने कार्यसूची रहेको छ। हिउँदे अधिवेशनले प्रदेश चलचित्र विधेयकको अवधारणा पत्रमा सैद्धान्तिक सहमति प्रदान गर्नेछ। चौथो अधिवेशन भदौ 31 गते अन्त्य भएको थियो। प्रत्येक वर्ष पौष शुक्ल प्रतिपदाका दिन मनाइने तोल लोसार आज हिमाली क्षेत्रका हुम्ला, जुम्ला, डोल्पा, मुगु र मनाङमा मनाइँदैछ। तोल लोसारलाई सबैभन्दा पुरानो पर्व मानिन्छ। तोलको अर्थ समय चक्र भन्ने लाग्छ, त्यसैले यो लोसारलाई समय चक्र संवत्सर पनि भनिन्छ। तामाङ जातिले मनाउने सोनाम लोसारको विधि अनुसार यो पर्व मनाइन्छ। सोनाम लोसार र तोल लोसार दुवै मनाउने तरिका एकै भए पनि दिन भने फरक पर्दछ। तामाङ जातिले भने आजको एक महिनापछि अर्थात् माघ शुक्ल प्रतिपदाका दिन यो पर्व मनाउँछन्। तोल लोसार भुटान र तिब्बतका केही स्थानमा अहिले पनि मनाउने गरिएको छ। लोको अर्थ वर्ष र सारको अर्थ नयाँ भन्ने बुझिन्छ। हिमाली क्षेत्रका मानिस आज स्नान गरी शुद्ध हुन्छन्, घर आँगन लिपोत गरी चोखो बनाउँछन्। लामा पुरोहित वा घरका मुख्य मान्छेबाट पूजा गरिन्छ। आकाशतर्फ गहुँको पिठो फ्याँकेर देवताको विजयी र भूतप्रेतको पराजयको कामना गर्ने परम्परा रही आएको छ। यस दिन ठुला बडा एवं मान्यजनबाट आशीर्वाद लिई बाबरी रोटी, फुरौला, कन्दमूल खाने गरिन्छ।
सुनसरीको इटहरी उपमहानगरपालिकाको कार्यालय अगाडि फेला परेको शंकास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारेको छ। उपमहानगरपालिका अगाडिको घुम्ती पसल छेउमा कालो झोलामा शंकास्पद वस्तु फेला परेको थियो। उपमहानगरपालिकासँगै भोटेपुल र बुढी खोलामा पनि बम राखेको भन्दै प्रहरीलाई सूचना आएको थियो। त्यहाँ भेटिएको शंकास्पद वस्तु पनि निष्क्रिय पारिएको छ। प्रहरीले शंकास्पद वस्तु राख्ने र प्रहरीलाई सूचना दिने व्यक्तिको खोजी गरिरहेको छ। शंकास्पद वस्तुका कारण त्यस क्षेत्रका सर्वसाधारण त्रसित भएका छन्। नुवाकोट थानसिङ स्थित सेरा दरबार जग्गामा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका पूर्व स्वकीय सचिव विकेश श्रेष्ठको नाममा पुगेको तथ्य बाहिरिएपछि खैला बैला मचिएको छ। तत्कालीन भूमि सुधार सचिव मोहन कृष्ण सापकोटाको आदेशमा श्रेष्ठको नाममा सेयर हस्तान्तरण भएको खुलेको छ। अहिले प्रचण्डले उक्त दरबार फिर्ता ल्याउन सरकारलाई चुनौती दिएपछि यो प्रकरणले थप चर्चा पाएको छ।
गणतन्त्र स्थापनापछि तत्कालीन राजपरिवारका सदस्यहरूको हदबन्दी भन्दा बढी र स्वर्गीय राजा वीरेन्द्र सहित मारिएका सदस्यहरूको नाममा अचल सम्पत्ति नेपाल ट्रस्टमा ल्याइएको थियो। तर नुवाकोट थानसेन स्थित सेरा दरबार र त्यसले चर्चेको जग्गा भने यत्तिकै छाडिएको थियो। सेरा दरबारले चर्चेको 184 रोपनी जग्गा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएकै बेलामा उनको स्वकीय सचिव रहेका विकेश श्रेष्ठका नाममा सेयर हस्तान्तरण भएको देखिएको छ। सेरा दरबारको 184 मध्ये 161 रोपनी जग्गा अन्नपूर्ण फार्मिङको नाममा देखिन्छ। जिल्ला मालपोत कार्यालयको ढड्डामा सो दरबार सहितको जमिन गौरीशंकर फार्मिङबाट अन्नपूर्ण फार्मिङको नाममा कायम भएको देखिन्छ। कम्पनी रजिस्ट्रारको कार्यालयको रेकर्ड अनुसार अन्नपूर्ण फार्मिङ प्राली विकेश श्रेष्ठ, उनका छोरा मनोबल श्रेष्ठ र अजय सूर्यवंशीको संयुक्त कम्पनीका रूपमा दर्ता भएको छ। तत्कालीन भूमि सुधार सचिव मोहन कृष्ण सापकोटाको आदेशमा अन्नपूर्ण फार्मिङमा श्रेष्ठका नाममा सेयर हस्तान्तरणमा सहमति दिइएको समेत खुल्न आएको छ। माओवादीको केन्द्रीय सदस्य समेत रहेका श्रेष्ठ 2065मा प्रचण्ड पहिलो पटक प्रधानमन्त्री प्रमुख स्वकीय थिए। 2073 साउन 9 गते माओवादी अध्यक्ष दाहाल दोस्रो पटक प्रधानमन्त्री भएका थिए। सोही बेला भूमि सुधार मन्त्रालयमा मोहन कृष्ण सापकोटा सचिव थिए। उनी पनि माओवादी निकट कर्मचारी हुन्। यसरी माओवादीका नेता समेत रहेका श्रेष्ठ र प्रचण्ड प्रधानमन्त्री भएकै बेला भूमि सुधार सचिव रहेका सापकोटा सहित टोलीले नियत बस्नै यो काम गरेको आशंका गरिएको छ। यो काण्डमा प्रचण्डकै संलग्नता भएको आरोप लागेपछि अहिले प्रचण्डले सरकारलाई उक्त जग्गा र दरबार फिर्ता ल्याउन चुनौती समेत दिएका छन्।
म चुनौतीका साथ भन्न चाहन्छु ओली सरकारलाई, सेरा दरबारको जग्गा सरकारको भने तुरन्तै सरकारमा ल्याऊ, मेरो पुरै साथ हुनेछ तिमीहरूलाई। तर झुटो प्रचार गरेर राजनीतिमा बेइमानीको प्रदर्शन नगर पनि भन्न चाहन्छु।
प्रचण्डले सरकारलाई चुनौती दिएपछि यो विषय थप चर्किने देखिएको छ। तथ्यहरू केलाउँदा पनि माओवादीका नेताहरूले यो नियोजित रूपमै जग्गा हडप्ने उद्देश्यले नै गरेको देखिन्छ। तत्कालीन भूमि सुधार सचिव सापकोटा 2072 मङ्सिर 21मा भूमि सुधार सचिव भएका थिए। दाहाल प्रधानमन्त्री भएपछि अन्नपूर्ण फार्मिङमा श्रेष्ठको प्रवेश भएको थियो। उनले त्यतिबेला 5,67,50,000 रुपैयाँ लगानी गरेको कम्पनी रजिस्ट्रारको कार्यालयको कागजातमा देखिन्छ। तत्कालीन प्रधानमन्त्री दाहालकै निर्देशनमा भूमि सुधार सचिव मोहन कृष्ण सापकोटाले माओवादी नेता समेत रहेका श्रेष्ठको नाममा जग्गा दिने निर्णय गराएका स्थानीयले दावी गर्दै आएका छन्। प्रचण्डका तत्कालीन पीएले प्लटिङ गरेर बेच्न लागेपछि स्थानीयले सरकारी निकायमा उजुरी दिए। यसअघि नारायण काजी श्रेष्ठ गृहमन्त्री भएका बेला सीआईबीले पनि यो उजुरीबारे छानबिन थालेको थियो। हालै अवकाशमा गएकी एआईजी किरण बज्राचार्यलाई माथिबाट दबाव आएपछि सेरा दरबार कब्जाको अनुसन्धान रोकिएको समेत स्थानीयहरूले बताउँदै आएका छन्। केही स्थानीयले त अध्यक्ष दाहाल परिवार नै सो जग्गामा जोडिएको बताएको छ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रथम जननिर्वाचित प्रधानमन्त्री वीपी कोइराला आज निर्वासित जीवन त्यागेर स्वदेश फर्किएको दिन नेपाली काङ्ग्रेसले राष्ट्रिय मेलमिलाप दिवसका रूपमा मनाउँदै।
लुम्बिनी प्रदेशसभाको हिउँदे अधिवेशन आजबाट सुरु हुँदै प्रदेश चलचित्र विधेयकको अवधारणा पत्रमा सैद्धान्तिक सहमति प्रदान गर्ने तयारी। सुनसरीको इटहरीमा भेटिएको शङ्कास्पद वस्तु सेनाको टोलीद्वारा निष्क्रिय, शङ्कास्पद वस्तु राखेर त्रास फैलाउनेहरूको खोजी हुँदै। दक्षिण कोरियाका निलम्बित राष्ट्रपति युन सुक योल विरुद्ध पक्राउ पुर्जी जारी, योलमाथि भ्रष्टाचारका विषयमा समेत अनुसन्धान सुरु। र इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड न्यूक्यासलसँग 2-0 गोल अन्तरले पराजित। अर्को खेलमा चेल्सी इप्सविचसँग 2-0ले स्तब्ध। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।